एक विश्राम दिनमी येशू फरिसी मान्छनका समूहका कोही एकजना शासकका घरमी खानाइ गया। ता फरिसी मान्छन रे कानुन सिकाउनेवाला उनीरो दोष खोज्जाइलाई दोबा लागिरैथ्या। ता एकजना मान्स हात खुट्टा ओसाउन्या रोगले पीडित थियो। येशूले मोशाको कानुन सिकाउनेवालालाई रे फरिसी मान्छनको समूहलाई सोध्यो, हाम्रो कानुनमी विश्राम दिनमी मान्छलाई निको बनाउने अनुमति छ कि छैन? तर तिनीहरू चुप्प लागिरह्या रे उनले तै रोगीमी हात राखिबर निको बनायो रे तैलाई बाहिर पठायो। तब उनले तिनीहरूलाई भन्यो, यदि तमरो चेलो अथवा बल्ल विश्राम दिनमा इनारमी झड्यो भण्या तैलाई झट्ट निकाल्न आनु भ। तिनीहरूले यही कुरोको जवाब दिन सकेनन्। भोजमी आया पाहुनाले विशेष मान्छे बस्या ठाउँ छान्या देखबर येशूले तिनीहरूलाई एक कहानीमी भण्यो, जब तुलाई कसैको भोजमी न्युतो दियो भण्या विशेष मान्छे बस्या ठाउँमी जन बस्यै, क्याकि तुभन्दा बढ्ता प्रतिष्ठित कसैले ता न्युतो पाया होलो। यदि तम दुवैलाई न्युतो दिन्या मेजमानले आइबर तुलाई भन्ने हो, ये मान्छेलाई तेरो बस्या ठाउँ दे, रे तुइले लज्जित होइबर साधारण मान्छे बस्या ठाउँमी बस्छु पड्या हो। तर जब तुइले न्युतो पाउने है गइबर साधारण मान्छे बस्या ठाउँमी बस, रे मेजमानले आइबर तुलाई भन्ने हो, ओ साथी, विशेष मान्छे बस्या ठाउँमी गइबर बस। तै बेला तुसित खानाइ बस्या अगाडि तेरो इज्जत हुने हो, क्याकि हरेक जैले आफूलाई ठुलो बनाउँछ त्यो नानो बनाइने हो, रे आफूलाई नानो बनाउन्या ठुलो बनाइने हो। तैपछा उनले न्युतो दिने फरिसीलाई भन्यो, तुइले बिहान अथवा बसाइतीका भोज ल्याउन्ज्या आफ्ना साथीलाई, आफ्ना दाइभाइ अथवा तेरा आफन्तलाई अथवा धनी पडोसीलाई न्युतो जन दे, नदी त तिनीहरूले लगै सट्टामी तुलाई न्युतो दिइबर तेरो गुण फर्काइदिने हुन्। तर जब तुइले भोज लाउन्ज्या गरिब, लुला, लङ्गडा, अन्धालाई बोला रे तुइले आशिष पाउने है, क्याकि तिनीहरूले तेरो गुण फर्काउन सक्दैनन्। तर जब धर्मीजन मर्याबटे जिउना हुनान्, परमेश्वरले तैलाई यहीको प्रतिफल दिने हुन्। उनीसित खान बस्यामी है एकजनाले यिन कुरडी सुनिबर येशूलाई भन्यो, त्यो धन्य हो जसले परमेश्वरको राज्यमी भोज खाने हो। तर येशूले तैलाई यही कहानीबाटै भन्यो, कोही एक मान्छेले बसाइतीक एक ठुलो भोज तयार अर्यो रे भौतलाई न्युतो दियो। उहिले आफ्ना नौकरलाई भोज खाने बेलामी निम्तारूलाई इसो भन्नाइ पठायो, अब सब चिज तयार छ। तर तिनीहरू सब एकै किसिमले एकै नासो बहाना बनाउनु पस्या। पहिलेकाले तैलाई भन्यो, मैले एक खेत किनिरहेछु, मैले त्यो हेर्दै जानु परिरहेछ, म बिन्ती अद्दौ, मलाई माफ अर। तैपछि अर्काले भन्यो, मैले 5 हल बल किनिरहेछु, म तिन हेर्दै जानौ, म बिन्ती अद्दौ, मलाई माफ अर। अर्काले भन्यो, मैले बिहा अरिरहेछु, तबैकीलाई म आउन सक्दैन। तब नौकरले आइबर आफ्ना मालिकलाई यिन कुरडी भनिदियो। तब घरको मालिकले रिसाइबर आफ्ना नौकरलाई भन्यो, सहरका सडक रे गल्लीमी छिट्टाइ जा रे गरिब, लुला, अन्धा, लङ्गडालाई यहाँ भित्र ल्या। तब नौकरले भन्यो, हजुरले आज्ञा अरे अनुसार काम होइरहेछ, तर आजै ठाउँ खाली छ। मालिकले नौकरलाई भन्यो, मुख्य सडक रे गल्ली होइबर मान्छेलाई भित्र आउनाइ कर हर रे मेरो घर भरिजाऊ। क्याकि म तमलाई भन्नौ, निम्तारुमी है कसैले लगै मेरा भोजको स्वाद चाख्दो पाउने आथिन। मान्छनको ठुलो भिड येशूसित जान्ना थियो रे उनले फर्कीबर तिनीहरूलाई भन्यो, जो मान्छन् मेरामा आउन हान तिनीहरू तबसम्म मेरा शिष्य हुन सक्दैनन् जबसम्म तिनीहरूले मलाई आफ्ना बा, इजा, स्वानी, चेलाचेली रे दाजुभाइ दिदीबहिनीलाई रे आफ्नै प्राण है बढ्ता प्रेम अद्दैनन्। जो मान्छे आफ्नो दुःख सहन रे मद्दाइलाई तयार हुनैन, त्यो मेरो शिष्य हुन लायकको हुनैन। उदाहरणकीलाई यदि तमनमी है कसैले एक धरहरा बनाउने योजना बनाउँछ भण्या तैले पहिले बसिबर हिसाब अरन्छ कि यैलाई बनाउनाइ कति खर्च लाग्द्या हो रे उइसित यैलाई पुरा बनाउनलाई चाहिने जति पैसा छ कि छैन भणी हेरन्छ। यदि उइले यसो अरेन भण्या उइले जग हालिसकेपाछा पुरा बनाउन सकेन भण्या धेक्दे सब इसो भणबर तैकी खिसी काट्या हुन्। यही मान्छेले बनाउन त सुरु अर्यो तर पुरा बनाउन सकेन। आज यदि एक राजा जो 10,000 मान्छेलाई लैजाइबर अर्का राजा जैसित 20,000 मान्छन् छन् उइका विरुद्ध लड्डाइ जान्छ भण्या ऊ पहिले बसिबर उइले अर्का राजालाई सामना अद्दाइ शक्तिशाली छ कि छैन भणी निर्णय अरन्छ। यदि उइले नसक्द्या हो भण्या त्यो अर्को राजा दुरै हुन्ज्या शान्तिको सम्झौताकीलाई छलफल अद्दाकीलाई खबर लैजाने मान्छेलाई पठाउने हुन्। तबैकीलाई तिननमी है जैले आफूसित भया सब चिज छाड्दैन त्यो मेरा शिष्य हुन सक्दैन। नुन चाहिने चिज हो, तर नुनको स्वाद बिगड्यो भण्या क्याले त्यो नुन्या हुने हो? त्यो न त जमिनको निम्ति न मलको निम्ति काम लाग्दै हुन्छ। मान्छेले तैलाई बाहिर खिचिदिनान्। तम जो सुन्ना छौ तै सुन्या कुराडीमी ध्यानले सोच।